Hello, mic check 1 2 3 4 5।
सञ्चालन गर्नका लागि प्रहर चित्रदेव जोशी अनुमति चाहन्छु। राजेश कुमार लाल कर्णज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस ललितपुर जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सामुदायिक विकास केन्द्र तिखेदेवलका अध्यक्ष तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर गोविन्द प्रसाद थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि महानगरीय प्रहरी परिसर जावलाखेल ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक किरण बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला जनस्वास्थ्य शाखा ललितपुरका प्रमुख डाक्टर खगेश्वर गलालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महानगरीय प्रहरी पहरागणका प्रमुख प्रहरी उपरीक्षक किशन सिंह थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई अगाडि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रहरी उपरीक्षक टिकाबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन ट्राफिक प्रहरी महाशाखा रामशाह पथका प्रहरी नायब उपरीक्षक सन्तोष रोकाज्यूलाई, उपरीक्षक राजेश्वर पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष मानकुमारी पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसपछि अतिथिज्यूहरूलाई साइड रिबन लगाई स्वागतको कार्यक्रम रहेको हुँदा
अलिकति पछाडि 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 नटेक्दिनु।
सबैले यसपछिको हाम्रो कार्यक्रम राष्ट्रिय गानको सम्मान कार्यक्रम रहेको हुँदा राष्ट्रिय गानको सम्मानको लागि यथास्थानमा उभि राष्ट्रिय गानको सम्मान गरिदिनु हुन उपस्थित सम्पूर्ण।
66औं प्रहरी दिवस 2078 को अवसरमा तपाईको मास्क खोइ भन्ने कार्यक्रम अन्तर्गत महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथ र उपत्यका सामुदायिक प्रहरी सेवा केन्द्रको समन्वयमा उपत्यकाको सबै स्थानहरू, विशेष गरेर 6 स्थानहरूमा यही समयमा प्रहरी महानिरीक्षकज्यू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यू र प्रहरी नायब महानिरीक्षकज्यूहरू र अन्य प्रहरी अधिकृतहरूको समन्वयमा उपस्थितिमा यो उपत्यका रिङ रोडका विशेष 6वटा जङ्सनहरूमा सुरु भइरहेको यस कार्यक्रमका आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रहरी प्रधान कार्यालयका प्रहरी नायब महानिरीक्षक राजेशलाल कर्णज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशिष्ट अतिथि तथा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान घनश्याम उपाध्यायज्यू, सामुदायिक सेवा केन्द्र तिखेदेवलका अध्यक्ष तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक गोविन्द थापाज्यू, गोविन्द प्रसाद थापाज्यू, त्यस्तै गरी प्रहरी प्रधान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालज्यू, जनस्वास्थ्यका प्रमुख डाक्टर साहब, डायसमा रहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, प्रहरी उपरीक्षकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू सम्पूर्णमा म स्वागत गर्न चाहन्छु र विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी मित्रहरू, विगत 2 वर्षदेखि यो आज 66औं प्रहरी दिवसको रूपमा हामीले मान्न गइरहेका छौँ। गत वर्ष कोभिडको कारणले गर्दाखेरि लकडाउनको अवस्थामा थियो र प्रहरी दिवसलाई यो कार्यक्रमहरूको रूपमा सञ्चालन गर्न सकिएन छ। र यही सन्दर्भमा पनि प्रहरी नागरिकको जीवनलाई सहज गर्न र अहिलेको अवस्थामा लकडाउन केही फितलो भएको अवस्थामा सहज रूपले कोभिडको महामारीबाट, कोभिडको समस्याहरूमा बच्नको लागि सबभन्दा प्रभावकारी र सहज अभियान र टुल्स भनेको नै मास्क लगाउनु हो। र यही सन्दर्भमा चाडपर्वको नजिक आइरहेको सन्दर्भमा प्रहरी दिवसको समयलाई नेपाल प्रहरीले मास्क खोइ अभियानको रूपमा अगाडि बढाएका छौँ र आजको दिन हामीले यो मास्क खोइ भनेर प्रहरी दिवसको सन्दर्भलाई हामीले अगाडि बढाउनेछौँ। र यस कार्यक्रम कोभिडले नेपाल प्रहरीले सञ्चालन गरेको यो मास्क खोइ कार्यक्रममा ललितपुर जिल्लामा मात्रै झन्डै 20,000 थान मास्क हामीले सर्वसाधारण नागरिकहरूलाई विभिन्न यो सडकहरूमा, विभिन्न कार्य स्थलहरूमा चाहिँ वितरण गरेको यहाँहरूमा निवेदन गर्न चाहन्छु। त्यस्तै गरी ललितपुर प्रहरीले यो कोभिडको समयमा कसरी आम नागरिकलाई सहज र सुरक्षित बनाउने भन्ने सन्दर्भमा विभिन्न किसिमका यो कार्यक्रमहरू सञ्चालन गरेकोमा विशेष गरेर यो एकदमै उसको बेलामा पनि हामीले अक्सिजन सिलिन्डरहरू विभिन्न स्थानहरूमा डम्प भएर बसेका, जम्मा भएर बसेका, कबाडीमा रहेका, विभिन्न कल कारखानामा रहेका यो अक्सिजन सिलिन्डरहरूलाई सङ्कलन गऱ्यौँ। त्यसपछि हस्पिटलहरूमा त्यसलाई व्यवस्थापन गऱ्यौँ। त्यस्तै गरी यो ललितपुर प्रहरीले अक्सिजन यो सिलिन्डरको उत्पादन गर्ने ठाउँहरू, ग्यास अक्सिजन सिलिन्डर उत्पादन गर्ने ठाउँहरूमा पनि त्यसमा गएर त्यसलाई व्यवस्थापन सहज ढङ्गले व्यवस्थापनको कामहरू गरेको छ। त्यस्तै गरी अक्सिजन यो महामारीको बेलामा सेनिटाइजर, मास्कहरूमा कालाबजारी गर्ने विभिन्न व्यापारीहरू उत्पादन गर्ने व्यक्ति कम्पनीहरूलाई पनि यो कानुनी कारबाहीको दायरामा ल्याएको कुरा म यहाँहरूमा अनुरोध गर्न चाहन्छु। आयोजित यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिवर्ग, नागरिक समाजमा म पुनः एकपटक स्वागत गर्न चाहन्छु र यस कार्यक्रमले नेपाल प्रहरीलाई अझ बढी नागरिकप्रति जिम्मेवार हुन प्रेरित गर्नेछ भन्ने मैले आशा गरेको छु र सम्पूर्णमा पुनः एकपटक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
ज्यूलाई यसपछि म फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। पत्रकार महासङ्घ ललितपुरका सचिव श्री रामहरि कार्कीज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यूहरू र अन्य सबै गण्यमान्य महिला तथा सज्जनवृन्द, आज 2012 सालमा नेपाल प्रहरीको चाहिँ पहिलोचोटि ऐन नियम कानुनमा चाहिँ छाप लागेको दिनलाई नेपाल प्रहरीले आफ्नो स्थापना काल, स्थापना दिवस र प्रहरी दिवसको रूपमा चाहिँ मान्दै आएको छ। आज त्यही सन्दर्भमा ललितपुरका प्रहरी अधिकृत साहबहरूले यो कार्यक्रम आयोजना गर्नुभएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो परोपकारी काम हो र जीवन रक्षाका लागि मास्क अहिले अति आवश्यक भएको छ। यसमा हामी सबैले आफ्ना परिवार र आफ्ना चिनजानका अन्य छिमेकीहरू सबैलाई चाहिँ के अरे मास्क लगाउन प्रेरित गर्नुपर्छ भन्ने म आग्रह गर्दै मेरो यो शुभकामना सन्देश यही अन्त गर्दछु। धेरै धेरै धन्यवाद।
हाम्रो कार्यक्रम मास्क वितरणको विशेष कार्यक्रम रहेकाले हामी औपचारिक कार्यक्रमलाई अलि छोटो रूपमा अगाडि बढाइरहेका छौँ। त्यसकारण यसपछि आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री घनश्याम उपाध्यायज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको संयोजनको लागि प्रहरी प्रधान कार्यालयबाट आउनुभएको सिनियर हाम्रो चाहिँ सुरक्षा अधिकारीज्यू, ललितपुर प्रमुख, यो चाहिँ ललितपुर जिल्ला प्रहरी प्रभाग प्रमुखज्यू, एसएसपी साहब लगायत सम्पूर्ण प्रहरी अधिकृतज्यूहरू, पत्रकार मित्रहरू, यहाँ समुदायबाट चाहिँ उपस्थिति जनाउनु भएका चाहिँ सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म ललितपुर जिल्ला प्रशासन र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। आज विशेष अवसर यो प्रहरी दिवस हो। प्रहरीका लागि यो चाहिँ पुण्य दिन हो र यसले प्रहरी र नागरिकका बीच दूरी घटाउने र नागरिक मैत्री सेवा प्रवाह गर्नलाई थप प्रेरणा मिल्ने मैले विश्वास लिएको छु। र अहिलेको धेरै यो बोल्ने भन्दा पनि सन्दर्भ हामी कोभिडको महामारीको बिचमा छौँ र यो महामारीबाट तपाईँ हामी सबैको साझा प्रयासबाट यसबाट सबै बच्न र बचाउनको लागि मास्क खोइ भन्ने अभियान नेपाल प्रहरीले चलाइरहेको छ र यस अवसरमा यस कार्यक्रमलाई नै थप प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि हामी यहाँ जम्मा भएका छौँ। र म धेरै कुरा नबोलिकन यही अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न, नागरिक स्तरबाट पनि यसमा चाहिँ सहयोग पुर्याउन र नेपाल प्रहरीको यो चाहिँ प्रयासलाई सबैको सहयोग रहेमा हामी सबैले कोभिड-19बाट पार पाउनेछौँ र यसबाट चाहिँ जनधनको क्षतिलाई न्यूनीकरण गर्न सक्नेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमको सफलता र आज प्रहरी दिवसको अवसरमा मात्रै होइन, सधैँ यो चाहिँ महामारी कायम रहँदासम्म नेपाल प्रहरीले यो अभियान एकदमै प्रभावकारी रूपमा सञ्चालन गर्नेछ भन्ने विश्वास सहित आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई। अब यसपछि हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। आजको मुख्य कार्यक्रम मास्क वितरण रहेको मैले पूर्व जानकारी गराइसकेको दिन चाहन्छु र आजको यो कार्यक्रम धन्यवाद सहित कार्यक्रम औपचारिक कार्यक्रम समापन गरिदिनु हुनका लागि आजको यस समारोहका प्रमुख अतिथि प्रहरी प्रधान कार्यालय नक्सालबाट आउनुभएका श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक राजेश कुमार लाल कालोज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रह चित्रदेव जोशी।
प्रमुख जिल्ला अधिकारीज्यू, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकज्यू लगायत उपस्थित यस परिसर ललितपुर परिसरका प्रमुख एसएसपी साहब लगायत प्रहरी प्रधान कार्यालयबाट पाल्नुभएका एसएस साहब लगायत उपस्थित सम्पूर्ण प्रहरी अधिकृत ज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा यो हाम्रो प्रहरी दिवसको उपलक्ष्यमा तपाईँको मास्क खोइ भन्ने जुन कार्यक्रम आयोजना गर्नुभएको छ त्यसको लागि आयोजक वर्गलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म प्रहरी प्रधान कार्यालयबाट यहाँ अतिथिको रूपमा बोलाइदिएर जुन सम्मान दिनुभएको छ त्यसको लागि पनि आयोजक वर्गलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रहरी दिवस वास्तवमा अघि पूर्ववक्ता सरहरूले भनिसक्नुभयो, यो एउटा के भने प्रहरी र जनताको बिचमा एउटा सौहार्दपूर्ण वातावरणमा हामी यो जुन अहिलेको महामारी छ त्यसको महामारीको निम्तान्नको लागि यो तपाईँको मास्कको खोइ जुन कार्यक्रम गरिएको छ हाम्रो प्रहरी दिवसकै अवसर सँगसँगै जोडिएर यसको पनि तपाईँहरूको सहयोगको लागि धन्यवाद दिँदै म आफ्नो सानो मन्तव्य अन्त गर्छु। धन्यवाद। जय नेपाल।
यही ठाउँमा चियापानको लागि सहभागी भइदिनु हुन अनुरोध गर्दै हाम्रो अगाडि हेल्प डेस्कमा मास्क वितरणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरूमा मास्क वितरण कार्यक्रममा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम नेपाल कोभिडको महामारी सँगसँगै नेपाल प्रहरीले सुरु गरेको कार्यक्रम हो। गत 2 वर्षदेखि यो कार्यक्रमहरू सुरु गर्दै आएको छ र यो कार्यक्रम अति नै प्रभावकारी र सबै समग्र ठाउँहरूमा यो पहुँच भएको कार्यक्रम हो। यो कार्यक्रमलाई अझ बढी प्रभावकारी ढङ्गले सञ्चालन गर्न आउँदो चाडपर्वको सन्दर्भमा सबैको यो सुरक्षित ढङ्गले चाडपर्व रहोस्, दसैँ तिहार र छठ लगायतका कार्यक्रमहरूमा व्यक्तिहरूको आवागमन बढी हुन्छ र यो कार्यक्रममा हाम्रो प्रहरी दिवस 66औं प्रहरी दिवसको सन्दर्भमा यस कार्यक्रम मास्क खोइ कार्यक्रमलाई हामीले अगाडि बढाएका हौँ र यो कार्यक्रम अति नै प्रभावकारी र लोकप्रिय कार्यक्रमको रूपमा अगाडि बढेको छ। र यो कार्यक्रममा ललितपुर प्रहरीले मात्रै झन्डै 20,000 मास्कहरू आम नागरिकहरूमा वितरण गरेको कुरा पनि म अनुरोध गर्न चाहन्छु।
दसैँ तिहारको पूर्व सन्ध्यामा ललितपुरवासीलाई यहाँको केही सन्देश?
सम्पूर्ण नगरवासीहरूमा र ग्रामीणमा रहेका सम्पूर्ण जिल्लावासीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूको यो आउँदो चाडपर्व सुखमय रहोस्, प्रगति शान्त रहोस् र यो सँगसँगै कोभिडबाट सुरक्षित हुनको लागि अनिवार्य रूपमा मास्क प्रयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
अहिले नजिकै आउन लागेको विजयादशमी, छठ, तिहार, पूजा, नेपाल सम्बत लगायतका सबै चाडपर्वहरूमा सुरक्षित रूपमा मनाउनु हुन म सबैमा आग्रह गर्न चाहन्छु। विशेषतः अहिलेको अवस्थामा कोभिडको एकातिर छ भन्दाखेरि र आर्थिक हिसाबबाट मान्छेहरूमा समस्या परिरहेको अवस्था छ। त्यो भएर आर्थिक क्रियाकलापहरू गर्दाखेरि अलिकति सजग हुनुपर्ने अवस्था छ र काठमाडौँ छोडेर जानुहुने सम्पूर्ण नागरिकहरूलाई पनि आफ्नो घरको सुरक्षा र ती कुराहरू चाहिँ फेसबुकमा पोस्ट नगर्ने र आफ्ना वरिपरि छिमेकीलाई चाहिँ ती कुराहरू खबर गरिदिनु भयो भने उहाँहरूले पनि केही अनहोनी हुनुबाट चाहिँ खबर गर्न सक्ने अवस्था छ। र 100 नम्बरको जुन टोल फ्री नम्बर छ त्यसलाई चाहिँ भरपुर रूपमा तपाईँहरूलाई प्रयोग गर्नको लागि पनि म आग्रह गर्छु। केही कुनै किसिमको अवाञ्छित र शान्ति सुरक्षासँग सम्बन्धित खलल हुने किसिमबाट कुनै पनि तपाईँहरूलाई चाहिँ शङ्का लागेको अवस्थामा चाहिँ 100मा कल गर्न सक्नुहुन्छ वा नजिकैको प्रहरी कार्यालयको नम्बरहरू पनि तपाईँसँग छ, त्यहाँको कार्यालय प्रमुखलाई गर्न सक्नुहुन्छ। नभए हाम्रै पनि 9851225555 कार्यालय प्रमुख र म सूचना अधिकारी अथवा प्रवक्ताको 9851280105मा तपाईँले कल गर्न सक्नुहुन्छ। कुनै पनि किसिमको अप्ठ्यारा समस्याहरू भएमा, यो झैँ झगडाका कुराहरू भएमा वा आफूलाई कुनै अन्य सामाजिक समस्याका कुराहरू, दैनिक क्रियाकलापमा अप्ठ्यारो परेका कुराहरू र बजारमा र आफ्ना वरिपरि कुनै पनि किसिमका अवाञ्छित गतिविधि भएको शङ्का लाग्यो भने चाहिँ तुरन्त खबर गरिदिनु म सम्पूर्ण ललितपुरवासीहरूमा चाहिँ आग्रह गर्छु। धन्यवाद।
त्यो मास्कको प्रभावकारिता सम्बन्धमा भन्नुभन्दा अगाडि 66औं हाम्रो प्रहरी दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो वर्तमान अवस्थामा कोभिडको महामारी बढिरहेको अवस्थामा अहिले चाहिँ प्राय सर्वसाधारणहरूलाई कोभिड टोटली नियन्त्रणमा आइसकेको छ भन्ने भान भएको अवस्थामा हाम्रो नेपाल प्रहरीको सङ्गठन प्रमुख नै रोडमा उत्रिनु भएर हाम्रो चाहिँ रिङ रोडको सबैतिर यो कार्यक्रम एकैचोटि सञ्चालनमा ल्याएको कारण उहाँहरूलाई चाहिँ एउटा एवेरनेस दिलाउने उद्देश्यले सञ्चालन गरिएको कार्यक्रम भएको हुँदा यसको प्रभावकारिता एकदमै व्यापक छ। यसले चाहिँ हाम्रो सर्वसाधारणलाई यो सजग हुन, कोरोनाप्रति सजग हुन थप उत्प्रेरणा मिल्नेछ भन्ने मलाई पूर्ण विश्वास छ।
दसैँको पूर्व सन्ध्यामा यो यातायात व्यवस्थापन अलिकति गोलमाल हुने गर्छ। तपाईँ इन्चार्ज हुनुहुन्छ ललितपुर सातदोबाटोको, यसलाई कसरी धान्नुहुन्छ? यो यातायातको चापलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ?
दसैँको अवस्थामा हामीले अन्य समयको भन्दा पनि व्यापक रूपले चाहिँ प्रहरी परिचालन गरेका छौँ। ललितपुरको हकमा विभिन्न बिजी हुने चोकहरू जस्तै ग्वारको चोक, सातदोबाटो चोक, के अरे लगनखेल चोक, यतातिर जाउलाखेल आदि ठाउँहरूमा हामीले 24 घन्टा पिक आवरको समय बाहेक 24 घन्टा हामीले ड्युटी तैनात राखेका छौँ। र यो बेला दसैँको बेला बाहिर जाने सवारी साधनको चाप पनि बढ्ने हुने भएको हुँदा हामीले चाहिँ हाम्रो अफिस अगाडि नै हेल्प डेस्क खडा गरी सर्वसाधारणको सहज पहुँचको लागि हामीले 24 घन्टा हामीले ड्युटी खटाएको अवस्था छ। र कुनै पनि सर्वसाधारणले हामीले कम्प्लेन गर्ने बित्तिकै हामीले चाहिँ सहज पहुँच पुर्याइरहेको अवस्था छ।
दसैँको शुभकामना वा ललितपुरवासीलाई यहाँको तर्फबाट दसैँको शुभकामना सन्देश केही छ?
म चाहिँ नि महानगरीय ट्राफिक प्रहरी परिसर ललितपुरको प्रमुखको नाताले ललितपुरवासीले तथा सम्पूर्ण महानुभावहरूमा के भन्न चाहन्छु भने आउँदै गरेको दसैँमा सुखसँग मनाउनु होला र बाहिर जानु हुँदैछ भने एकदमै धैर्यपूर्वक जाने, आफ्नो लेनमा नमिचेर ट्राफिक नियम पालन गरेर जानुहोला र आफ्नो घर परिवारसँग सुख शान्तिसँग दसैँ मनाउनु होला भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु।